ल गाइज, अब हामी यहाँबाट खाना साना खाएर, खाजा खाना के भनौँ, बिहानको ब्रेकफास्ट है गाइज। अब तल गएर चाहिँ हामी पछि ए स्न्याक्स पो खाएको हामीले। ल ठिक छ, हामीले चाहिँ स्न्याक्स खाएको रे गाइज। अनि अब तल गएर चाहिँ के खान्छौँ? लन्च खान्छौँ कि ब्रेकफास्ट खान्छौँ तल गएर, कि डिनर हान्ने हो? ल अब चाहिँ हामी फोटोहरू खिच्छौँ होइन गाइज, अनि then त्यसपछि हामी तल जान्छौँ। तल गएर अनि यसरी नै बसेर फेरि हामी चटपटे पार्टी गर्छौँ गाइज। हेलो गाइज, यहाँ चाहिँ नि अघि नै हामी आउँदाखेरि चाहिँ मान्छे खासै थिएन, अहिले चाहिँ कति धेरै मान्छे भइसक्यो। ल अब चाहिँ हामी फोटोहरू पनि खिच्यौँ। पुगेको हामीलाई फोटो, ल पुगेको हो भने अब हामी सायद अब तल जाउँ होला है गाइज।
भिडियो केही बनाउनु पर्छ कि
मैले यति भिडियो बनाइसकेँ, कति राम्रो आयो हेर्नु न हामी
छैन?
है।
तपाईँ र म हाइट मिलाएको है। यो चाहिँ म खास यति छ हाम्रो हाइट यति। अँ हो, यस्तो छ होइन। अनि मैले चाहिँ यसो गरेर हाइट मिलाएको।
ल गाइज, अब हाम्रो फोटो सोटो सबै सिद्धिसक्यो।
आएन त्यही भएर।
अब हामी तल जान्छौँ। अब हामीलाई आधी घन्टा लाग्छ होला।
मेरो दाइसँग छैन, मेरो दाइले दिन्छ तर
So then after we will go.
भन्दा पहिल्यै नमाई
ल अब चाहिँ हामी हिँडेको गाइज। के हो यो? ए युनिक मान्छेको युनिक झोला हुन्छ नि। ल ल गाइज, अब हामी चाहिँ यहाँबाट हिँडेको। Bye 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 marble. हामीले त मेन फोटो खिच्नु पर्ने ठाउँ चाहिँ त्यहाँ हो कि फेरि त्यहाँ त्यो ध्वजा भएको ठाउँमा।
यतिकै यहाँबाट
ल गाइज, अब हामी यहाँबाट गएको। ल यहाँबाट गएको। ल बाई बाई गर्नु यो ठाउँलाई। ल उता फर्केर ल बाई बाई। ल अब हामी तल गएको हिँडेको गाइज, 25 मिनटमा पुग्छ होला, 1:45 बज्ला। अनि त्यो अघि नै हामीले खाएको फ्रुट्सहरू सायद घट्छ होला त्यति बेलासम्म। अनि त्यसपछि चटपटे पार्टी गाइज। सकेसम्म चाहिँ हामी अब हामी फर्केको है गाइज। हामीले यहाँ माथि चाहिँ नि स्न्याक्स खायौँ, तल गएर लन्च खान्छौँ। ओके, अब यस्तै हो जिन्दगीको गोरेटोमा। म्यामहरूको तपाईँहरूको यो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो रे?
Second time.
ल यहाँ फर्स्ट टाइम हुनेहरू दुईजना हुँदो रहेछ, सेकेन्ड टाइम हुनेहरू दुईजना रहेछौँ हामी।
सेकेन्ड टाइम
सो मलाई चाहिँ नि फर्स्ट टाइम आएर होला रमाइलो लाग्यो।
हामीलाई सेकेन्ड टाइम आएर रमाइलो लागिरहेको छ।
ओके, रमाइलो भयो, सेकेन्ड टाइम आउनेलाई पनि
ए विद्या यता यता हिँड है, यता।
ग्राभिटीले तान्दाखेरि त्यो हो कि एउटा ग्रुपमा फनिएस्ट हुन्छ नि, एउटा नबोल्ने नै हुन्छ, एउटा चाहिँ नि एकदम सेन्सिटिभ पर्सन पनि हुँदो रहेछ। अनि म्यामलाई चाहिँ के राखौँ, म्यामलाई के दिउँ हौ एउटा न? तपाईँलाई केमा दिउँ भन्नु त?
अलराउन्डर। अलराउन्डर हो म त।
अलराउन्डर ल ma'am,
मिस पनि सर हो।
very funniest me and धेरै सेन्सिटिभ, यत्रो यत्रो सानो कुरा सोच्ने मान्छे यहाँ।
अँ
अनि यता एउटा
धेरै बुझाउनु पर्ने।
सही सही धेरै बुझाउनु पर्ने मान्छे।
कति मिनट हाम्रो
अनि उहाँ मान्छे म्याम चाहिँ अलराउन्डर है, everything perfect, every perfect person
हो, त्यही पर्फेक्ट छ होइन।
होइन, सबै कुरा बुझ्नु पनि हुन्छ अनि हाँस्नु पनि हुन्छ। ए लौ न, बाइकको प्लेट कसको झरेछ बिचरा।
नम्बर प्लेट नै झरे।
मैले तपाईँहरूलाई के होइन तल गएर देखाउँछु भने, तर मैले मेरो मनलाई थाम्नै सकिनँ क्या, त्यही भएर मैले फेरि देखाएँ तपाईँहरूलाई।
ल
यो विद्याले बुझ्ने होइन भगवान्, ए भगवान्। हामी चाहिँ पछाडि छौँ, हामी दुईजना अगाडि। अब ब्याट्री जति धान्छ म त्यति त बनाउने हो है गाइज, आज त फुल अन मस्ती खिचेको होइन गाइज। अनि फ्रन्ट क्यामेरा गरेर फ्रन्टबाटै देखाइछु कि।
त्यही ऐसेलुको बोट जस्तै छ। ऐसेलु नै हो।
मलाई त बोटनी
बोट्नी पऱ्यो मान्छे हेर्नु नि त, बोट्नी पऱ्यो नसकिने।
बेइज्जत गर्नु।
अँ
बोटनीले आउँछ लास्टमा
त्यसो भए तपाईँलाई हरेक बोटहरू थाहा हुनुपर्ने।
बोटनीको हरेक नामहरू जति
सिरियसली म गाइज है, मलाई चाहिँ एउटा स्ट्यान्ड चाहिँ चाहियो, अनि त्यसपछि एउटा रिङ लाइट चाहिँ अब जसरी भए पनि मलाई चाहियो।
ओ गाइजहरू सुन्ने हो कि
सोच्दैछु।
एउटा रिङ लाइटको कति जति पर्छ? 1200-1300 पर्छ।
बोक्दै बोक्दै हिँड्नु
ओइ त्यो रिङ लाइटले के गर्ने हो?
त्यो टिकटक बनाउने कि रिङ लाइट, त्यो लाइट राम्रो आएपछि ऊ आउँछ कि, राम्रो आउँछ कि।
टिकटक बनाउने पऱ्यो अरे, हामीलाई गिफ्ट गर्नु पऱ्यो। हामीलाई सुनाएको सुनाएको कि अघि स्कुटरमा मलाई सुनाउनु भयो एकचोटि,
अँ बर्थडेमा अघि
बर्थडे फर्स्टमा कस्तो आउँदैछ?
अनि मैले ल ठिक छ भने।
सबभन्दा पहिला विद्याको, सबभन्दा पहिला विद्याको।
हामीलाई ट्रिट दिने कि नदिने?
म त ट्रिट त दिन्छु, मलाई के को, म त घरमै स्पेसल खानेकुरा पकाएँ, म त होममेड दिने हो म त।
घरमै बोलाएर हो क्या?
होममेड नखाने मान्छे छ यहाँ पछाडि। रजनले त एउटा
खान्छ हो, खान्छ। टेस्ट भयो नि गरिदिउला नि त।
3-4 घन्टा लगाएर नि। सरी म्याम हो अनि
अनि म पनि छु, अलिअलि खान्छु।
अलिअलि रजनी म्यामको भन्दा अलिकति मात्र बेसी हो तपाईँको, त्यस्तो
हामी पनि छौँ नि यहाँ।
होइन, अलि धेरै नै छ, तपाईँहरूको भन्दा त कम छ, तैपनि रजनीको भन्दा त धेरै छ है।
धेरै
त्यही भएर त नि खाऊ न रजनी।
हामी नखाए पनि नखाए नि हामी मोटा मोटा
यतै खिचिरहेको छु, यतै खिचिरहेको छु।
हेरौँ म उता गएर हेरिदिनु भयो।
ल
खाएर दुब्लो चाहिँ यता हो।
ल
ठिक छ।
ल हामी फर्केको गाइज
अलिक मोटाउनु पर्ने जस्तो लाग्यो।
मार्बल डाँडाबाट।
कसरी
यो कुरा मैले 10 चोटि भनिसकेँ है तपाईँहरूलाई। यो नै मेरो भ्लग हो।
अलिक मोटाउनु पर्ने जस्तो लाग्यो अरे।
ल हामी चाहिँ एडभेन्चरस चाहिँ नि हामी तल झर्दैछौँ।
म बाँच्नु भनेर म बसेको।
चिप्ल्यो भन्दा चिप्लिहाल्यो नि यहाँ।
ल अब चाहिँ हामी तल झऱ्यौँ है गाइज,
अँ यो पातहरू झन् कस्तो चिप्लिन्छ। बिस्तारै आउनु, तपाईँलाई कसरी तान्दा।
पछाडितिर तान्ला नि फेरि गाइज। अब हामी चाहिँ गोदावरीको नौधारामा छिर्दैछौँ। ल जाउँ, आउनु, एक फन्का घुमेर गाइज।
अँ यो उन्युटै थाहा छ।
यहाँ नि आउनु भएको छैन तपाईँ?
अँ छैन, मठ मन्दिरमा सरसफाइ। अँ मेरो फर्स्ट टाइम हो यो।
यहाँ चाहिँ म आइसकेँ दुई तिनचोटि,
यहाँ त म आइसकेँ।
म
बच्चा बेला पनि आएको थिएँ तर याद छैन।
त्यो म त झन् उ त्यो ढोकाबाट माथि गएको नि त हामी त।
अस्तिको यार खास एक वर्ष हुन लागेको भयो एकचोटि गएको।
अँ हालिदिउँ ल, हो त्यहाँ चाहिँ बरु हो।
प्लास्टिक बोतल मात्र राख्नु।
खोइ कतिवटा धारा? एउटा धारा, दुईवटा धारा,
उता हो धारा, उता हो।
त्यहाँ अगाडि हो,
तिनवटा धारा त देखेँ भर्खर।
माछा चाहिँ छ तर फोहोर।
ओ माछा रहेछ नि
त्यहाँ पनि देखिन्छ। ए त्यहाँ देखिन्न यहाँ मात्र।
यहाँ चाहिँ नि, कसको बे भएको रहेछ, तर हामी चाहिँ घुम्नको लागि आएको। सो के खाइदिनुपर्छ क्या?
आँट्नु त कसरी खाने?
यहाँ चाहिँ नि बे चलिरहेछ रहेछ होइन। सो ए यहाँ चाहिँ नौधारा,
धारा
यहाँ चाहिँ बे हुँदो रहेछ है गाइस।
पानी चाहिँ छैन। जाउँ न हात धुम।
फुलचोकी दौ।
कताबाट को कताबाट जा भनेको थियो मलाई अस्ति नआउँदाखेरि। अँ सुल्टा र उल्टो हुन्छ अरे, तर कता हो थाहा।
हाम्रो दर्शन पनि सक्यो। अब हामी अहिलेसम्म हामीले दुईवटा ठाउँ घुम्यौँ, एउटा मार्बल डाँडा, एउटा नौधारा। सो अब हामी अर्को डेस्टिनेसनको लागि रेडी छौँ गाइज।
मलाई चाउचाउ नि मनपर्छ आलु तामावाला।
हाम्रोतिर स्पेसली त्यो
गाइस हामी चाहिँ खाँदैछौँ अब बसेर। वाउ, एकजना फोटो खिच्दै हुनुहुन्छ।
फोटोग्राफर
यता खन्चुवा एउटा यहाँ छ।
अन्त खाँदै खाँदैन है।
यहाँ बेड लाउन है।
मैले बेड लाएको छु त। विद्यालय पर आउँदा मपट्टि साइडमा आउँदा, मपट्टि साइडमा आउँदा।
इतना अन्धेरा क्यों है भाइ भइरहेछ यहाँ।
देखायो।
तिमी अग्लो भएको हो क्या, अरू केही होइन।
म यहाँ आउँछु नि त।
अन्त म्याम त्यो बोतल।
यसले पनि बिदामा आयो क्या?
ल। ए यो त 99 वाला गीत हो।
बल्ल याद आयो।
बल्ल याद आयो। तिमीले अघि जति प्लेटमा ल्यायो त्यही मात्र खाँदैछौ क्या, सबै पर्छ यो।
कहिले दिने यहाँको?
अब हामीलाई सँगै पर्छ भने तिमी खाऊ, तिमी खाऊ अनि भनिराख्नुपर्छ क्या उसलाई भएपछि।
हामी चाहिँ जता नि भ्याइन्छ। पेट फुट्ने गरेर खायो आज, अनि मेरो भोलिबाट
भोलिबाट डाइट।
गाइस अब कोक सक्यो, अब पानीको पालो।
टोइलेटमा चाहिँ ओछ्यान लानु पर्छ। यस्तो पिरो पिरो चाहिँ थाहा छ।
के भएको?
चार्ज सकेको हो।
सकिन लाग्यो,
कुटुङ कुटुङ गर्थ्यो त।
सकिन लाग्यो
पिल गर्ने बेला पनि
जस्तो भए कस्तो हेर्दैछ।
राजकुमारले चलाउँछ जहाँ पनि समातेर के के छ नि ब्लग हाल्छ नि।
जति समाते पनि तिम्रो चेकै छैन।
पानी।
त्यो
यो चक्लेट चाहिँ कहाँबाट?
मैले लगेँ भने लगी पो अघि बिहानै ल्याएको थिएँ होइन।
कहाँ अटाउने होला अरे अब?
कहाँ अटाउने?
अघि अघि
हालिराख्यो भने त त्यही गर्नु
अटिहाल्छ नि हौ यो।
अघि भन्दाखेरि के पो एन्सर दिएको थियो?
तल गएर खाने।
त्यसपछि कहाँ चक्लेट अटाउँछ भनेर के पो एन्सर दिएको थियो क्या मान्छेले?
मैले एन्सर दिएको थिएँ।
होइन, त्यसको लागि ठाउँ चाहिँदैन समथिङ के पो भनेको थियो।
म्यामले भन्नुभएको थियो एन्सर, मैले एन्सर दिएन।
हो, त्यो नि मैले आन्सर दिन्छु। धेरै मैले सरी म्याम है, म त एकदम सोचेर विचार गरेर मात्र।
पहिला कोक अनि मात्र आएको कत्रो गाडी रहेछ। झन् जोगाएर राखेको त गयो। जोगाएर ला मसँग छ बाँकी। म त यो खाने क्या, यो खाने भनेपछि यो सब अब तिमीहरू खाऊ भनेको क्या, यो इन्डाइरेक्ट।
आइरहेछ नि टिकटकमा,
नजरको भित्र नि यो रहेछ।
नजर is real भन्ने टाइपको के, तपाईँको कोकलाई नजर लाग्यो, नजर नै लाग्यो हो कि त्यो। मजाले खाइरहेको छु, मलाई यस्तो देखाएपछि ढल्यो, कसको नजर लाग्यो त?
उयो।
धेरै नहाँस तिमी।
इक्लेट्सको बनाएको रहेछ यो।
हो, अर्को चुप्पा चुप्पा मैले 15 रुपियाँ 10 रुपियाँमा आउँथ्यो कि।
ठ्याक्कै इक्लेट्स जस्तै छ। चुइङ्गम पनि हुन्छ नि चुप्पा चुप्समा।
अँ, त्यही भएर त्यो ल्याउँछ।
डेरी मिल्क भनेर इक्लेट्स ल्यायो।
अब डेरी मिल्क दिएर डेरी मिल्क लली।
इक्लेट्स जस्तो खाऊ न।
खान्छु। तिमीले त्यो खाइसक्यो, यो नखाने भइसक्यो, थाहा पाइसक्यो मैले।
यही खायो तर यो रजमाले चौसा खानु भएको छैन, सर म्यामले मात्र खानु।
अहिले टिफिन बक्समा हालेर लाने अनि आएपछि खाने।
म नि खाँदैछु। त्यही गर्नु। अघि मैले त्यस्तो भन्दाखेरि यो मोटो मोटो हुन्छ भनेर।
हामी सबैजना उतै जाने होइन?
होइन, यो बनाएपछि त मोटो हुन्छ।
मेरो घर जाने। रजनी म्याम जाने।
अँ।
अनि त्यहाँबाट के पठाउ गर्ने कि गाडी भ्याइन्छ डाइरेक्ट?
अँ, गाडीमा जान्छ होला। अस्ति त गाडीमा गयो बिचरा तपाईँको घरबाट खेल्न ल्याएमा।
राति
पायो भन्छ गाडी।
अरू म्यामहरू नि हुनुहुन्थ्यो नि, म मात्र हो र?
रातो रातो भए पनि तल कहाँनिर?
कविता म्याम, रेन्जा म्याम, ए रेन्जा म्याम, नैना
त्यो होइन म्याम,
त्यहाँ त होइन, त्यो चाहिँ होइन, त्यहाँ त
म्याम अनि पम्फा म्याम।
केही न केही भइसक्यो,
कहिले पुग्दा
हामी यहाँ धेरै हाँसेर।
केही न केही भइसक्यो।
म्यामकोमा गराएको बेलामा भने होइन,
अँ, बेमा कि
ए बेमा।
एक्लै हो नि त
बेमा। अनि मैले पठाउ गरिदिन्छु भने अनि गाडी आयो कि फेरि भैँसीपाटीको लोकेसन पऱ्यो
अँ, गाडी आयो नि त। अनि उसको पठाउ नचलेर
गाडी।
पठाउ अर्डर गरेको होइन, त्यहाँ परेछ। अनि बरु गाडी अगाडि आइसक्यो, अनि किन छोड्ने त गाडी?
तर टाढा भयो। अब त छिर्दैन हौ मेरो फेदमा।
है। त्यो बन्द गर त त्यो।
भयो, पुग्यो।
पुग्यो।
हाँसेको
हाँसेको मात्र होला।
अब चाहिँ हामी खानासाना खायो। अब हामी रेडी भएको घर जानको लागि। जान चाहिँ हामी उता बोटानिकल गार्डन साइडपट्टि जाने भनेको थियो, बट त्यो त नजा, त्यो पनि एकै ठाउँमा।
ओ चम्चा
अब चाहिँ हामी जान्छौँ त्यो साइडमा हाल्छ साइडमा। अब चाहिँ हामी जाने अब guys.
कस्तो चिच्याएको थियो।
So thanks for watching my short video. ल ल भन्नुहोस् त, केही भन्नु छ मेरो भ्लगमा?
आजको दिन एकदम रमाइलो भयो। हामी फेरि अर्को प्लान पनि गरिसक्यौँ। अब फेरि हामी अर्को भ्लगमा भेट्छौँ। Bye bye.
ल ल ल रजन बाई।
बाई बाई, म यहाँ busy छु अलि।
Bye bye. सक्यो हाम्रो आजको।
ल हाम्रो प्याकिङ चाहिँ भइसक्यो अब। ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँडेको। Bye bye, see you at home.
उता जाने कि नजाने?
नजाने अब 5-4 बजी।